झापामा तस्करको नयाँ र खतरनाक शैली। 2 महिनाको शिशुको डाइपरभित्र लुकाएर ब्राउन सुगर तस्करी। बिर्तामोडमा बस्दै आएका भारतीय नागरिकको करतुत, आमा बुबासहित 3 जना पक्राउ। झापामा आफ्नै 2 महिनाका दुधे बालकलाई लागु औषध तस्करीको ढाल बनाउने आमा बुबासहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आफ्नै नाबालक छोराले लगाएको डाइपरभित्र ब्राउन सुगर लुकाएर नेपाल भित्राउने गिरोहलाई ओडा प्रहरी कार्यालय भद्रपुरको टोलीले बिहिबार साँझ भद्रपुर नगरपालिका 5 स्थित बस पार्कबाट पक्राउ गरेको हो। विशेष सूचनाका आधारमा साँझ 5:15 खटिएको प्रहरी टोलीले जाँच गर्दा 2 महिनाको शिशु सोहेल आलमले लगाएको डाइपरभित्र प्लास्टिक बाहेक 8 ग्राम 54 मिलिग्राम ब्राउन सुगर फेला परेको थियो। पक्राउ पर्नेहरूमा अटो चालक भारत किशनगञ्ज घर भई हाल बिर्तामोड 5 बस्ने 30 वर्षीय मोहित आलम, उनकी श्रीमती 32 वर्षीय जेनेतुन खातुन र सोही ठाउँका 38 वर्षीय मोहम्मद तजरुल रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार उनीहरू बिर्तामोडबाट मे 1 ह 5011 नम्बरको अटो चढेर भद्रपुर नाकासम्म पुगेका थिए। अटोलाई मेची पुलमा पार्क गरेर उनीहरू भारतको गलगलिया पुगी ब्राउन सुगर खरिद गरेर फर्किएका थिए। प्रहरीको आँखा छल्न उनीहरूले दुधे बच्चाको डाइपरभित्र लागु औषधको पोका लुकाएका थिए। 2 महिनाका मासुम बच्चालाई समेत लागु औषधको धन्दामा प्रयोग गर्ने यस्तो निर्दयी हरकतले स्थानीयवासी र प्रहरी टोलीलाई समेत स्तब्ध बनाएको छ। पक्राउ परेका तिनैजनालाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय झापा पठाइएको छ भने बच्चालाई आमासँगै सुरक्षित नियन्त्रणमा राखिएको प्रहरीले जनाएको छ।